मेरा अभिभावक केही अभिभावकज्यूहरू हुनुहुन्छ, आश्रम चलिराखेको छ, 500 जना आमा बुवाहरूको बिहान बेलुकाको खाना पाकिराखेको छ।
यो साना केटाकेटी पनि
सबै अहिले सबैजना हाम्रा बाबु नानीहरू 52 जना बाबु नानीहरूलाई चाहिँ हामीले गोर्खा शाखामा राखेर हजुर सेवा पुर्याइराख्न प्रयास गरेका छौँ।
ए गोर्खामा
र मेरो यतिखेर एउटै अनुरोध, यदि म लडिहालेँ भने, म ढलिहालेँ भने, मेरा भाइ बहिनीहरू जसले जिल्ला जिल्लाको जिम्मेवारी लिनुभएको छ उहाँहरू कुनै कारणले शारीरिक अवस्था कमजोर भइहाल्यो भने, हाम्रा अभिभावकहरू जसले आश्रमलाई पछाडि बसेर सहयोग पुर्याइराख्नु भएको छ दुई चारजना, उहाँहरूको अवस्था कमजोर भयो भने ती 500 जना आमा बुवा भोकै मर्छन्। अब यसको जिम्मेवारी अभिभावकत्व चाहिँ राज्यले लिइदिनुपर्छ।
तर यी सबै काम त गर्नुपर्ने राज्यले होइन र भने?
डेफिनेटली।
यदि राज्यले गर्न सक्दैन भने तपाईँहरूलाई सहयोग त गरिदिन सक्छ नि, जो गरिराखेका छन्।
हामीले त एउटा सङ्कल्प लिएर अगाडि बढेका छौँ दाइ। भन्ने बेलामा हामी नाथै नाथको देश, पशुपतिनाथले बास गरेको देश, मुक्तिनाथ, स्वयम्भूनाथ, गोरखनाथ, मच्छिन्द्रनाथ, नाथै नाथले बास गरेको देशमा आज सयौँ आमा बुवा दाजुभाइ दिदीबहिनी बाबु नानीहरू अनाथ भएर सडक पेटी र सार्वजनिक स्थलहरूमा लडेर बस्नुपर्ने
मुक्तिनाथ,